कतिजनाले सरी भन्नुहुन्छ, त्यो पनि म मान्छु होइन,
तपाईँको पनि मुख चिप्लेको थियो पहिला होइन?
त्यो पनि सरी भन्छ, त्यो म मान्छु, आफूले गरेको ऊ सरी भन्नुपर्छ, त्यो मान्छु होइन। त्यही पनि एउटा भनौँ न, तपाईँहरू आफै जान्ने बुझ्ने खालको मान्छे हुन्छ, को सत्य को राइट को रङ तपाईँहरू अडियन्सहरू आफै छुटाउन सक्नुहुन्छ कि। एक दुईजना त्यो पेट कमेन्ट्सहरूले सुन्न मेरो कुरा सुन्न दे, पहिला मेरो कुरा उ गर्न दे।
सुन्न,
पेट कमेन्ट्समा ए सुस्मा कार्की यस्तो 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 भन्यो, त्यही कुरा सुन्यो अनि त्यही कुरा त्यो लेखेर आयो, त्यस्तो राम्रो होइन। किनकि हामीले कहिले पनि जिन्दगीमा कसैलाई पनि नराम्रो, I swear व्रतको कसम जब गरिरहेको छु, कहिले पनि मैले नराम्रो कसैलाई पनि मैले सोचेको पनि छैन, भन्दा नि भन्दिनँ। कोही मान्छेलाई पनि मैले कमेन्ट्स भन्ने चिज ए यो फलानु हिरोइनलाई ए गाली गरेर लेख भनेर मैले कहिले पनि गरेको पनि छैन।
तर
र मलाई कसैले ए त्यत्रो त्यो मलाई पनि लेखिदिएको छ नि त, उत्ताउली सुस्मा त्यो उत्सवले लेखेको छ त, म त मुखैमा भनिदिन्छु, मैले पनि त गर्न सक्छु त नि। जतिखेर पनि होच्याएर निच्याएर त्यो उत्सवले त्यस्तो गरेको छ, मैले पनि भन्न सक्छु नि। किनकि मलाई त्यो बाटोमा मलाई लाग्नु नै छैन। बोल्ने मान्छे बोल्न देऊ, म अगाडि बढ्छु, म अगाडि बढ्छु। बोल्ने मान्छे, मेरो कुरा काट्ने मान्छे, मेरो खुट्टा तान्ने मान्छेहरू काटिरहोस्, म अगाडि बढ्छु। मेरो फ्रेन्ड सर्कललाई थाहा छ, मेरो फ्यामिली सर्कललाई थाहा छ म कस्तो मान्छे हो भनेर, तिनीहरूलाई थाहा छ। मलाई दुनियाँलाई म यति म राम्रो एकदम सोबर यस्तो उस्तो भनेर मलाई देखाउनु परेको छैन। न म यो गोहीको जस्तो न आँसु बगाउँछु, म लड्ने मान्छे हो।
ओइ
सो मलाई त्यो कसले केही भनेको छ, कसले उ गरेको छ भनेपछि म त्यो फिल गर्दैन।
सुन सुन्न, यो अहिलेको विषयमा
त्यही त मैले सब कुराहरू भने हो कि
चाहिँ के भनिरहेको छु भनेको, अहिले त यहाँ त महिलाको कुरा आइरहेछ नि त, महिलाको
महिलाको कुरा आइरहेको छ त, मैले त्यही त्यो पनि त भनिरहेको छु।
अन्त महिलाको कुरा,
महिलाले महिलाको नै रेस्पेक्ट गर्दैन भनेपछि अनि महिलाले महिलाकै सुन न, सुन न,
महिलाले महिलालाई रेस्पेक्ट गरेको छैन भनेको, पुरुषले चाहिँ महिलालाई रेस्पेक्ट गरेको छैन भनेको।
यहाँ मैले अर्कै कुरा गरिरहेको छु कि टपिक अर्कै कुरा हो कि तिमीले कुरै बुझ्दैनौ। मैले इन्डस्ट्रीको कुरा गरेको छु कि हिरोइनहरूको कुरा गरेको छु कि मैले सबै महिलाहरूको कुरा गरेको होइन।
ए
मैले हिरोइनको मैले भन्नु न 100वटा हिरोइनहरू छ भनेपछि एउटा न एउटा दुईटा त सर्छ नि त होइन। मैले त्यो कुरा गरेको छु कि प्लिज आफूलाई आफ्नो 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 पब्लिसिटी आफै गर्ने, अरू अरू हिरोइनहरूलाई नराम्रो कमेन्ट्सहरू गराउन लगाउने, यो गर्न लगाउने, त्यो गर्न लगाउने। अस्ति न पनि मलाई कलाकार सङ्घले बोलायो होइन, बोलायो, मिल्नु पर्यो के हो कुरा भनेर आयो। अहिले मैले सब मैले सत्य तथ्य गरेँ भने त को मिल्छ? मिल्छ? उहाँले इन्टरभ्यूमा, प्रकाश सुवेदीको इन्टरभ्यूमा भनेकै छ अरे, अनि कतिजना मान्छेहरूलाई भनेकै छ, सबै खबर आइरहेको छ के अरे म त मिल्दै मिल्दिनँ, यस्तो उ नै गर्दैन, किन मिल्नु परेको छ बाबा?
जस्तो के कुरा पनि आइरहेको थियो भने चाहिँ अब सुस्माले पनि किनेको छ है कमेन्ट गर्ने मान्छेहरू भन्ने शुद्ध आएको थियो, यो कुरा चाहिँ के हो?
त्यो त तिमीहरूले भोगेको छौ नि पेट कमेन्ट्सहरू, कि तिमीहरूले एउटा एउटा न्युज लेख्ने बित्तिकै उसै उहाँ मायाका नायिकाकै मान्छेहरूले त्यत्रो सर तिमीहरूलाई गाली गरेर गरेको छ। मैले मात्रै आवाज उठाएर भएन कि, मैले मात्रै आवाज उठाउनु, जो जसलाई परिआएको छ त्यो सबजनाले आवाज उठाउनु पर्छ
सबभन्दा कोरोना भाइरस चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ आएको रहेछ।
ओके, चाँडै नै यो कन्ट्रोभर्सीहरू चाहिँ साम्य होस् होइन?
होइन। त्यो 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 अरूको नराम्रो, अरूको बदनामी, अरूको उ गर्नु हुँदैन कि, हुँदैन, हुँदै हुँदैन। हिम्मत छ भने अगाडि आएर बोलोस्, अगाडि आएर फेस टु फेस कुरा गरोस्। त्यो सामाजिक सञ्जालमा स्ट्याटस लेखेर एकअर्कालाई उ गरेर भन्नु न, सुन्न, सामाजिक सञ्जालमा स्ट्याटस लेखेर यो गरेर अर्कालाई हिच्याएर निच्याएर अनि आफ्नो पब्लिसिटी आफै गरेर त्यो दुनियाँलाई टिकटक बनाउन लगाएर मेरो नराम्रो मेरो बदनाम गर्न लगाएर के पायो? आखिर उल्टै त भयो नि। आखिर उल्टै। म चुप लगाएर बसेँ घरमा, मैले त छोडिदिएको, मैले त गर्नु गर, मलाई त गर्नु गर, म त हात जोडेँ, मलाई मतलबको कुरै भएन होइन।
ओके
तर भनेन भगवान भनेको छन् कि यहाँ मात्रै रोएर सबै गल्ती र राम्रो बनेर केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। माथि मरिसकेपछि जब माथि मान्छे मर्छ नि, माथि गएर भगवान्लाई प्रश्न त्यो भन्नुपर्छ के तिमीले के उ गरेछ, कतिको झुटो बोलेछ, कतिको पुण्य काम गर्छ, त्यतिखेर हिसाब किताब हुन्छ के।
ओ
सो कर्मा is बिच भनेको यही हो,
कर्मा बिच,
के अरे कर्मा is बिच।
कर्मा is बिच।
अन्त होइन त,
ओके ओके, अब जति पनि कन्ट्रोभर्सीहरू भइरहेछ होइन, यो चाँडै नै साम्य होस्। अब चाहिँ हामी लास्टमा छौँ, अन्त्यमा।
अन्त होइन 2 दिन भयो मैले खाना अन्न मुखमा पनि हालेको छैन, भोको पेट भएर पनि होला होइन। मेरो मनको भडास मैले निकालेँ, किनकि सत्यको जहिले पनि जित हुन्छ।
यहाँ मैले अब अति भयो, अति टु मच भएर मात्र बोलेको हो, न त म बोल्नेवाला पनि थिएन। यो टिकटकमा सानो एउटा कुराहरू भाइरल टिकटक बनाइदिएर भाइरल त्यो हुनेवाला केही पनि होइन कि, केही पनि होइन। नराम्रो कसैको पनि नसोच्नु, दुश्मनको पनि राम्रो होस्, म चाहिँ त्यही चाहन्छु, दुश्मनको पनि राम्रो होस्। कहिले पनि म यो मान्छेलाई खतम गर्छु, यो मान्छेलाई पतन गर्छु भनेर कहिले पनि नबढ्नु के, नसोचे पनि हुन्छ।
नसोचे।
भगवानले उल्टै त्यही मान्छेलाई पतन गराउँछ। एक्जाम्पल तपाईँहरू सबले देखिसक्नु भएको छ। सो को राइट को रङ तपाईँहरू आफै डिसिजन गर्नु। टिकटकमा यो मेरो बोलेको चिज भाइरल गर्दै पनि मलाई केही फरक हुनेवाला छैन, किनकि मलाई थाहा छ मेरो परमेश्वर, मेरो परमेश्वर, मेरो भगवान, मेरो साथीभाइ, मेरो इष्टमित्र, मेरो फ्यामिली ब्याकग्राउन्ड सबलाई थाहा छ कि म कस्तो खालको मान्छे हो।
त्यही भएर स्वतन्त्रता हो यो बोल्ने।
म सत्यको बाटोमा हिँड्ने मान्छे हो र सत्य बोल्ने मान्छे हो। म झुट देखावटी भनेको म कहिले पनि गरेको छैन।
त्यही हो, अब त्यही हो होइन।
जय श्री कृष्ण भन्न चाहन्छु।
अब अन्तमा के भन्छ भने सुस्मा चाहिँ मनको चाहिँ नराम्री होइन, म एकदमै ऊ खुलस्त रूपले आफ्नो पीडा को दुःखको एक्सपिरियन्सको बारेमा उनले बोलेको हो होइन। मान्छेलाई सबैजनालाई स्वतन्त्रता दिएको छ बोल्न होइन, घुम्न, ऊ गर्न स्वतन्त्रता दिएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब हामी सबैजना मिलेर चाहिँ अब मिल्नुपर्छ, मिलेर
मिल्नुपर्छ। मैले भनेको नराम्रो कसैको पनि गर्ने होइन, मिल्नुपर्छ के, मिल्नुपर्छ, मिल्नुपर्छ।
यसले त बोल्नै दिँदैन अब मलाई। अनि
Okay, thank you so much. यो जन्माष्टमीको उपलक्ष्यमा चाहिँ होइन,
मिल्नुपर्छ। यहाँ म बोलिरहेको छु त।
भयो भयो, कति लाग्यो भयो, अब सक्यो।
यता आउनु, सिकाइ
दुईचोटि उठेर जानु होला कस्तो।
अब भयो,